थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ। बत्तीसै लक्षणले युक्त भएरै मन पराएको हो मैले, होइन? अब नराम्रो पक्ष त छैन नै जस्तो लाग्छ मलाई।
Adimchautari.com।
हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आदरणीय दर्शक महानुभावहरू, आज भने हामी आइपुगेका छौँ त्रियुगा नगरपालिका वडा नम्बर 9 डिपु टोल, यो दनवारी चोक नजिकै हाम्रा 9 नम्बर वडाका वडा अध्यक्ष राजकुमार दनुवारको घरमा। फरक पाटो फरक विषय लिएर आइपुगेका छौँ। आज हामी स्थानीय सरकारसँगको विशेष कुरा राख्ने छैनौँ। विशेष गरेर आजको चाहिँ उहाँ कुन पदमा हुनुहुन्छ, कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुराको सवाल छैन। आज उहाँको मनको कथा, सङ्घर्षको कथा, आत्मीयताको कथालाई चाहिँ सम्बन्धको कथाहरूलाई चाहिँ जोड्नेछौँ, पारिवारिक कुराहरूलाई जोड्नेछौँ र आफ्ना रहेका खुबी प्रतिभाहरूलाई हामी जोड्नेछौँ। यसै सन्दर्भमा आज हामी कार्यक्रम मनको कथा आफ्नै कथामा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस् त, धन्यवाद।
सन्चै हुनुहुन्छ? आजभोलि के गर्दा, कति के को काममा व्यस्त हुनुहुन्छ यहाँ?
हजुर, आजभोलि चाहिँ यो अहिले त म यो त्रियुगा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष भएको हैसियतले अब यो आर्थिक वर्ष 2080-81 को अब अन्तिम महिना हो। त्यसैले अब यो चाहिँ वडाको सम्पूर्ण कामहरूको चाहिँ अब अन्तिम बिल भुक्तानीको कार्यक्रमहरू छ, त्यसैमा अहिले व्यस्त छु।
अलिक व्यस्त हुनुहुन्छ।
हजुर
हामी त्यो विषयवस्तुलाई अलिक प्रसङ्गलाई बाहिर जान्छौँ। तपाईँको त्यो आफ्नो काम कर्तव्य जिम्मेवारी वहन गरिराख्नु भएको छ, तर अलिकति यही विषयलाई लगाएर अलिकति म फरक गर्छु है तपाईँलाई चाहिँ।
हजुर हस्
हिजो वडाध्यक्ष 9 नम्बरको वडाध्यक्ष नहुँदाको एउटा राजकुमार दनुवार होइन, र आज वडाध्यक्ष भइसकेको राजकुमार दनुवारमा फरक के पाउनुभयो 1 2 3 भन्दाखेरि चाहिँ?
हजुर। फरक त खासै त्यस्तो फरक त होइन। अब हिजोको दिनमा पनि मैले चाहिँ मेरो जीवनमा पनि धेरै मेरा अग्रजहरूसँग हातेमालो गर्दै म समाजसेवामै भिजेर काम गरेकै थिएँ। अहिले पनि काम चाहिँ अब समाजसेवा नै हो, होइन? समाजको एउटा सेवक भएर समाजको सेवा गर्ने कामै हो। तैपनि के छ भने अलि वडाको चाहिँ सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने भएकोले अलि धेरै अलि फराकिलो ढङ्गले धेरै ठाउँमा पुग्न चाहिँ अलि समय नभ्याएको अवस्था छ। तर खासै त्यस्तो फरक चाहिँ केही छैन, देखिन्छ।
अलिक व्यस्तता चाहिँ देखि आफ्नो मनमा भएको छैन पहिलेभन्दा, तर सामाजिक काममा चाहिँ खती नै राख्नु भएको छ, खासै डिफ्रेन्ट पाउनु भएको छैन।
हजुर हजुर हजुर
हिजो पनि खती राख्नुभयो समाजको लागि, आज पनि खती राख्नु भएको छ।
हजुर
अब फरक प्रसङ्गबाट जाउँ, यहाँलाई यहाँको आत्मीय सम्बन्धको कुरा, मनको कुराहरू पनि छ।
हजुर।
हामी उहाँको मिसेससँग कुराकानी गर्छौँ। यहाँलाई welcome, स्वागत छ।
धन्यवाद छ।
कतिको सपोर्ट गर्नुभएको छ हुन्छ नि, एउटा श्रीमानको, एउटा लोग्ने मान्छेको सफलतामा पछाडि चाहिँ एउटा पर्दा पछाडिको चाहिँ स्वास्नी मान्छेको अथवा श्रीमतीको हात हुन्छ भनेको छ। उहाँको सफलता असफलतामा यहाँको कतिको सहकार्य रह्यो
होइन, मैले त धेरै नै सहयोग गरेको छु यसमा चाहिँ। अब अहिले मात्रै होइन, योभन्दा अगाडि पनि क्या, यो जुन यो अहिले वडा अध्यक्ष हुनुभयो नि, त्योभन्दा अगाडि पनि समाजसेवाको लागि काम गर्न जानलाई मैले कहिले पनि रोकछेक गरिनँ।
गर्नुभयो समाजसेवाको कुराहरूमा होइन? अनि चाहिँ यो वडा अध्यक्ष हुनुभन्दा अगाडि पनि गर्नुभएको थियो। त्यो कामको कर्मको कुराकानी गर्दाखेरि अब अलिकति होला नि आफ्ना पारिवारिक कुराहरू होला नि, तर पनि तपाईँको इच्छा, तपाईँको चाहनालाई चाहिँ पूर्ण साथ दिएको भन्ने कुरा हुन्थ्यो। कतिको सपोर्ट तपाईँको आफ्नो भित्री आत्माले चाहिँ मलाई मिसेस अथवा आफ्नो श्रीमतीबाट, अर्धाङ्गिनीबाट कतिको सपोर्ट मिल्यो जस्तो यहाँलाई भान गर्नुभएको छ?
होइन, मेरो चाहिँ यो घर परिवारबाट चाहिँ मेरो श्रीमतीबाट मेरो सामाजिक कार्यको लागि मेरो हरेक पक्षको कामको लागि चाहिँ एकदम सकारात्मक सहयोग भएको छ। र साथसाथै के छ भने मेरो घर परिवारमा विभिन्न क्षेत्रमा मेरो अगाडि बढ्ने सिलसिलामा चाहिँ मेरो श्रीमती लगायत मेरो छोरीहरूको पनि योगदान रहेको छ। अब यो चाहिँ भुल्नै नसक्ने खालको एउटा उनीहरूको चाहिँ योगदान छ। यो चाहिँ वास्तविक कुरै हो मेरो श्रीमतीले भनेको कुरा चाहिँ। अब यति नभए त अगाडि बढ्न पनि सकिँदैन होइन, यो घर परिवार नमिलिकन अगाडि बढ्न पनि सकिँदैन। साथ सहयोग, राम्रो साथ सहयोग पाएको छु।
पहिलो प्राथमिकता, पहिलो श्रेय आफ्नो फ्यामिलीलाई दिनुहुन्छ। आज वडा अध्यक्ष बनिसक्नु भएको छ, एउटा स्थानीय सरकारको एउटा नेतृत्वमा हुनुहुन्छ होइन। अब कतिपय दुःख आफ्नो ठाउँमा होला होइन, तर पनि एउटा नेतृत्व तहमा पुग्नु, एउटा समाजको यो टोलको यो विकासको यो वडाको विकास गर्नको लागि यो नेतृत्वमा आउनु पहिलो श्रेय परिवारको ठुलो साथ रह्यो। त्यसपछि तपाईँहरूलाई जुन वडावासीले सपोर्ट गर्नुभयो, त्यो वडा अध्यक्ष सपोर्ट गर्नुभयो।
हजुर
फेरि पनि यहाँलाई शुभकामना छ। अब केही समय अझै बाँकी छन्, यहाँको शुभकामना दिन्छु। अब फरक प्रसङ्ग जाउँ होइन, यो बाहेक अब फ्यामिलीको आफ्नो ठाउँमा छ, तपाईँमा भएका खुबीहरू हामीले अध्ययन गर्दाखेरि हामी सानै थियौँ होला सायद, हामी 3, 4, 4, 5 कक्षामा पढ्दाखेरि तपाईँले चाहिँ त्यतिखेर एउटा समुदायको लागि चाहिँ समाजको लागि केही सन्देश जाओस् भनेर तपाईँले त्यो बेलाको बेलामा चाहिँ एउटा सायद टेलिचलचित्र भन्नुपर्छ होला होइन, त्यसलाई के गीत के भन्नुपर्छ,
हजुर, त्यसलाई टेलिचलचित्र नै भन्नु पर्यो।
तपाईँले एउटा निर्माण गर्नुभएको थियो चिहान होइन, निर्माण गर्नुभएको थियो, आफै डाइरेक्टर हुनुहुन्थ्यो, आफ्नै कलाकार पनि हुनुहुन्थ्यो।
चिहान। हजुर
समाजलाई एउटा सन्देश दिउँ भनेर विशेष गरेर त्यसमा कथा विषयवस्तु पनि एउटा यो ठाउँको यो परिवेशको एउटा सामन्तहरूको विरुद्धको र त्यसपछि भोगेका कुराहरूलाई समावेश गर्नुभएको थियो होइन।
हजुर,
यसलाई चाहिँ अलिकति त्यो विषयवस्तु र अहिलेको विषयवस्तुलाई तुलना गर्दाखेरि त्यो बेलाका प्रविधिहरूको कुराकानी गर्दाखेरि कति फरक पाउनु भएको छ?
होइन, फरक त धेरै फरक पाएको छु, किनभने यो समाज नै अब यो चाहिँ रूपान्तरण भएको छ होइन। पहिलेको र अहिलेकोमा चाहिँ धेरै फरक छ, किनभने चिहान भनेको मैले लेखन पनि मेरै हो र चिहान भनेको यो कथावस्तु चाहिँ कस्तो छ भने वास्तवमा हाम्रो बाबुबाजेको पालामा चाहिँ अब अशिक्षा चाहिँ अचेतनाको कारणले गर्दाखेरि उपल्लो जात अर्थात् आफूभन्दा धनी बनी मान्छेहरूले, ठुला ठालुहरूले चाहिँ थिचोमिचो गरेर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ शोषण गरेर मानिसलाई चाहिँ जिउँदै चाहिँ चिहानमा गाडिए सोसर बनाएको अवस्थालाई मध्यनजर गरेर त्यो कथा लेखिएको छ। र त्यो अवस्थादेखि अहिले धेरै यो समाजले चाहिँ यो अलि फड्को मारिसकेको छ विभिन्न क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा, चेतनाको कुराहरूमा। त्यसले गर्दाखेरि पहिले र अहिलेकोमा धेरै फरक छ।
त्यस्तो तपाईँले लेखेको कथामा चाहिँ कति पर्सेन्ट जति चाहिँ सत्यता छ भन्ने छ? त्यो कथा लेख्नु त भयो, त्यो तपाईँले आफूले भोगेको कुरा, देखेको कुरा, सुनेको कुरा अथवा हजुरबाले भनेको कुराहरूलाई चित्रण गर्नुभयो कि यहाँले होइन, अथवा मनोवैज्ञानिक ढङ्गले लेख्नु भएको कति कुरा त्यसमा सत्यता पाउनुभयो तपाईँको ठाउँबाट?
त्यो कथा लेखनमा चाहिँ कस्तो छ भने अब मैले चाहिँ यो समाजमा विगत धेरै वर्ष अगाडि यो समाजमा हाम्रो पुर्खाहरूलाई शोषण, अन्याय, अत्याचार भएको जुन हामीले सुन्नमा आयो, जानकारी भयो, त्यही अनुसारले विगतका कथावस्तुलाई सँगालेर र अहिले वर्तमानको अवस्थालाई पनि केही जातीयताको कुरा पनि छ, जातीय भेदभावको कुराहरूलाई पनि र अन्य प्रसङ्गहरूलाई समेटेर बनाएको कथा हो त्यो।
त्यसमा सत्यता धेरै पाउनुहुन्छ, यहाँले धेरै पाउनुहुन्छ।
सत्यता पनि छ। हजुर हजुर
अब हामी फरक बाटोबाट जाउँ। तपाईँको फ्यामिलीको कुराहरू गर्नुभयो अघि, फ्यामिलीले मलाई छोराछोरीहरूले छोरीहरूले पनि सपोर्ट गर्नुभयो भन्नुभयो, कुराकानी भयो के समाजमा।
हजुर हजुर
त्यो बेलामा तपाईँको चाहिँ 3वटी छोरीहरू छन् होइन, अब त्यो बेलामा त छोराछोरीको पनि भेदभाव थियो होला होइन, छोरा नै चाहिन्छ भन्ने त्यो चाहना तपाईँमा थियो कि थिएन?
हजुर हजुर।
यहाँले प्रश्न गरेँ।
यो चाहिँ मेरो मनमा कहिले पनि यो कुराहरू चाहिँ आएन र मैले त्यो सोचिनँ पनि। र मेरो छोरा नभएको पनि होइन, मेरो दुईटी छोरीपछि छोरा थियो, जन्मेको थियो, 8 महिनामा छोरा खस्यो। त्यसपछि हामीले परिवारले श्रीमती, श्रीमा, मैले दुईजना बसेर सल्लाह गऱ्यौँ, अब अन्तिम सन्तान जन्माउने, छोरा जन्मे पनि छोरी जन्मे पनि स्वीकार्ने भन्यौँ। अनि त्यसपछि हामीले अन्तिम सन्तानको रूपमा कान्छी छोरी जन्म्यो, त्यसैलाई ग्रहण गऱ्यौँ, स्वीकार्यौँ र हामीले त्यसपछि अनि मैले बन्ध्याकरण गरेँ। र छोरी म हुन त अब एउटा छोरा घरको, अब समाजमा एउटा वंशको पनि धेरै कुराहरू चर्चा परिचर्चा होइन, यो चाहिँ पितृसत्तात्मक देश भएकोले गर्दाखेरि त्यो मान्यतालाई पनि त्याग्दै मैले चाहिँ अनि बन्ध्याकरण पनि गरेँ र त्यो खालको कुराको मेरो दिमागमा प्रभाव छैन।
गर्व गर्नुपर्छ। अब तपाईँले गर्व पनि गर्नुभएको छ, हामीले धेरै पोस्टहरूमा पनि हेरेका छौँ।
हजुर
तपाईँको कान्छी छोरीले मास्टर डिग्री सक्यो भनेर तपाईँले आफ्नो गर्वसाथ पोस्ट गर्नुभएको थियो फेसबुकमा। एउटा छोरी तपाईँको जापानमा छ भनेपछि छोरा छोरी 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 जन्मिएर पनि त्यो मनमा कहिले पनि रहेन भन्ने कुरा चाहिँ त्यो प्रमाणित गर्छ। हजुरले छोरीहरूलाई जुन शिक्षा दिनुभयो होइन, त्यो शिक्षाले एउटा शिक्षिका छिन् क्यारे होइन, हजुरको छोरीले जेठी छोरी शिक्षिका एउटा जापान अनि सबै चाहिँ आफ्नो केरियरमा फोकस गरेको, एजुकेसनलाई चाहिँ महत्त्वपूर्ण दिएको गर्दाखेरि पनि यसलाई प्रमाणित गर्छ होइन।
हजुर हजुर।
कतिको छोरीहरूले त्यो प्रगति गर्दाखेरि आफूलाई कस्तो महसुस भइरहेको छ तपाईँको आफ्नै शब्दबाट?
मलाई पहिलो कुरा त मेरो मान्यतालाई साकार पार्ने त मेरो छोरीहरूले साकार पारिदिएको छन् होइन। किनभने मेरो चाहिँ एउटा छोरी छोरा या छोरी सम्झ घर स्वर्ग सरी भन्ने मान्यतालाई मैले लिएर जुन मैले चाहिँ छोरीहरू जन्माएर मैले बन्ध्याकरण गरेँ, सन्तान भनेको एउटै हो सबै भनेर मैले सन्तानको सबै चाहिँ छोरा र छोरीलाई बराबर ठाने र त्यो कुरा चाहिँ पुष्टि चाहिँ मेरो छोरीहरूले गरिदिएको छ। किनभने मेरो छोरी छोरी भए पनि तिनटी, मेरो जेठी छोरी चाहिँ अब अझ मावि राजावासमा एकाउन्टेन्ट छ भने माइली छोरी अब जापानमा छ, कान्छी छोरीले डिग्री गरेको छ, समृद्धि भन्ने संस्थामा काम गरिरहेको छ होइन। त्यसैले गर्दाखेरि सन्तानको रूपमा चाहिँ बाबुआमालाई एउटा खुसी दिएको छ मेरो छोरीहरूले। म त्यो छोरा भए यस्तो हुन्थ्यो, यो छोरी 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 जन्माएर मैले पस्ताउनु पर्यो भन्ने कुराहरू छैन मेरो। म ढुक्क छु, खुसी छु।
हजुर, एकैछिन वेट गरेँ मैले। हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी अहिले प्रसङ्गमा कुराकानी गरिरहेका छौँ, मनको कथा आफ्नै कथा। आज हामीसँग हुनुहुन्छ 9 नम्बर वडाका वडा अध्यक्ष। हामी स्थानीय सरोकार र सवालको विषयमा छैनौँ, आज हामी पारिवारिक कुराहरूमा छौँ, आत्मीयताको कुराकानीमा छौँ, सम्बन्धको कुराकानीहरूमा छौँ। यसो सन्दर्भमा आज समाजलाई चाहिँ उहाँले गर्नुभएको त्याग तपस्या अब त्यो हुन्छ नि, त्यस विषयमा कुराकानी भएका छौँ। अलिकति हजुरको आफ्नो व्यक्तिगत प्रसङ्गमा हामी जान्छौँ अब होइन। हजुरले गर्नुभएको काम कर्तव्य आफ्नो ठाउँमा छ, समाजसेवा आफ्नो ठाउँमा छ, तपाईँमा भएको खुबीको कुरा पनि प्रसङ्ग बाहिर आइरहेको छ। त्यो चियानको कुराहरू आए, तपाईँले निर्माण गर्नुभएको होइन, त्यो बेलामा गर्नुभएको कुराहरूलाई आए। सँगै तपाईँ एउटा सङ्गीतकर्मी, एउटा गीत पनि गाउनुहुन्छ, त्यसमा पनि गर्नुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। थोरै तपाईँलाई मैले सानो गीत एउटा गुनगुनाउनको लागि मैले अनुरोध गरेँ यहाँलाई।
ठिकै छ, गीतबाट सुरु गरौँ है। मैले थोरै आफ्नै गीत सङ्गीत चाहिँ गुनगुनाउन चाहन्छु। आकाश कति तारा जति गन्नै सकिन, आकाश कति तारा जति गन्नै सकिन, तिमीलाई यो मेरो माया कति भन्नै सकिन, आकाश कति तारा जति। हस् त अहिलेलाई यति।
यति मिठो गीत गाउनुहुन्छ, तपाईँको आफ्नै शब्द सङ्गीत हो यसमा?
हजुर, मेरो आफ्नै शब्द सङ्गीत हो।
यो गीत तपाईँले रेकर्ड गराउनु भएको छ भएको छैन आजसम्म?
छैन, रेकर्ड गराएको छैन। अब यो गीत अब गीत गाउनु भनिहाल्नुभयो। यो गीतको रचना गर्दाखेरि चाहिँ मेरो अरू गीत भनेको त कुनै कुनै वास्तविक यसो दृश्यावलोकन घटनालाई होइन समेटेर पनि अब लेखिन्छ होइन लेखनमा। तर यो गीतको चाहिँ एउटा छुट्टै छ क्या।
त भनिदिनुहोस् त, ल त सुनौँ त।
यो चाहिँ मैले गीत कसरी लेखेँ भने नि, यो जुनेली रातमा चाहिँ साँझमा चाहिँ जुन लागिरहेको थियो आकाशमा होइन, अनि बाबु बाजेले एउटा कुरा त भन्नुहुन्थ्यो, आकाशको तारा गर्न सक्छस् भनेर भन्नुहुन्थ्यो कि हामीलाई सोध्नुहुन्थ्यो।
र गर्नै नसक्ने। अनि आकाशतिर यसो हेर्दाखेरि आकाशको ताराहरूलाई देखेर कल्पना गर्दाखेरि मायालुको माया र आकाशको तारा करिब करिब उस्तै उस्तै रहेछ जस्तो लाग्यो कि होइन। मायालाई पनि कति माया गर्ने त, यति यति अथाह छ होइन, होइन अनन्त छ।
अनन्त अनन्त
त्यस्तै सागरको तारा पनि गर्नै नसक्ने कति छन्, अनगिन्ती छन्। अनि त्यो अनुसारले मैले यो गीत लेख्न सुरु गरेँ कि आकाशका ती तारा जति गन्नै सकिनँ, तिमीलाई यो मेरो माया कति भन्नै सकिनँ भन्ने भनेर मायामा तुलना गरेर।
जस्तो मायामा तुलना गरिदिनु भयो, एकदम राम्रो शब्दहरू पनि त्यति छन्, शब्दमा मिठास जति छ सङ्गीतलाई पनि त्यति मिठास दिनुभएको छ।
हजुर हजुर।
के सोच बनाउनु भएको छ यो गीतलाई तपाईँले रेकर्ड गराउने भन्ने चाहना, यहाँको इच्छा चाहना त्यो छ कि छैन?
करिब करिब अब मैले चाहिँ के विचार गरेँ भने, अब हुन त अहिले म ठ्याक्कै नाम भन्न चाहन्न, यो गीत धेरैजना साथीहरूले माग्नुभयो म रेकर्ड गराउँछु दाइ दिनुहोस् भनेर। तर मैले एकजना मेरो परम मित्रलाई भनेर रेकर्ड गराउनु भनेर यो राखेको गीत हो मेरो शब्द सङ्गीतमा। तर उहाँबाट चाहिँ यो धेरै समय भयो, सायद उहाँले वास्ता नगर्नु भएको हो कि चाहिँ मन नपराउनु भएको हो, म जान्दिनँ है, त्यो मलाई थाहा भएन। तर उहाँबाट त्यस्तो खालको चाहिँ कुनै प्रतिक्रिया आएन क्या। त्यसपछि यो मेरो गीत रेकर्ड गराउनुको साटो अरू अरू रेकर्ड भयो उहाँको होइन, तर पहिले कुराहरू त्यसैले गर्दाखेरि अब यो गीत सकभर
पहिले कुराहरू तपाईँ आफै यति मिठो गाउनुहुन्छ, तपाईँको आफ्नै भोकलमा रेकर्ड गराउँदाखेरि चाहिँ कतिको आफूलाई त्यो आफूप्रति त्यो भावना त्यो क्रिएट छ कि छैन? अहिले चाहिँ अब अहिलेको तुलनामा हिजो त परमेश्वरले बिचको भएको थियो, यति मिठो सोच छ कि तपाईँको यो अहिले सुन्दैखेरि चाहिँ कतै सुनिएको आवाज जस्तो देखियो कि यो गीतमा चाहिँ तपाईँको?
हजुर हजुर यो होइन, यो मलाई चाहिँ कस्तो हो नि, एउटा यस्तो हुँदो रहेछ, जस्तै शब्द सङ्गीत गर्ने व्यक्तिले चाहिँ यो गीत चाहिँ कसको भोइसमा म्याच गर्छ भनेर अलिक त्यो पनि दिमागमा हुँदो रहेछ। त्यसैले गर्दाखेरि मैले चाहिँ ठ्याक्कै त्यो साथीको स्वरमा यो गीत मिल्छ भन्ने सोचेको थिएँ, त्यो हुन सकेन। अब चाहिँ के सोच्छ भने, मेरो विचार के छ भने अब यो लगभग यो 81 सालमा सम्म चाहिँ म यो गीत म आफैबाट रेकर्ड गराउँछु भन्ने विचारमा पुगेँ।
हस् त यहाँलाई शुभकामना पनि छ, त्यस विषयमा कुराकानी गरौँला होइन। यहाँ तपाईँ आफै सङ्गीतकर्मी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ र हार्मोनीमा पनि के त्यति अब्बल हुनुहुन्छ भन्ने कुराहरू केही सुन्न पनि आयो। तर तपाईँको म्याडम, तपाईँको मिसेसले पनि गीत गाउनुहुन्छ भन्नुहुन्थ्यो, उहाँलाई पनि एउटा गीतको लागि अनुरोध गरेँ, यहाँले एउटा मिठो गीत गाइदिनुहोस्, गुनगुनाइदिनुहोस् त।
कुन गाउनु?
गाउनु न।
तपाईँलाई कुनै कुनै गीत हुन्छ नि, अब तपाईँले जुन गाइराख्नु भएको छ त्यो गीतलाई चाहिँ गुनगुनाइदिनु।
यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, यो मन भन्छ कहाँ जाउँ।
दुईजनाले यति मिठो गीत गाउनुभयो। अब हाम्रो अलिकति कुरा चाहिँ हाम्रो विषयवस्तुको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब हामी यो मनको कथा आफ्नै कथामा सम्बन्धको कथा भन्छ क्या, सम्बन्धको कथा पनि जोड्छौँ, प्रेमका कुराहरू पनि जोड्छौँ होइन। यो विषयवस्तुमा लागेर फ्यामिलीको कुराहरू आएको छ। मिठो गीतबाट एकले अर्कालाई नै जवाब दिनुभयो जस्तो लाग्यो कि यहाँ हजुरहरूले भन्ने कुरा। अब प्रेमको कुरा प्रसङ्ग गर्छौँ, यहाँहरूको बिचमा भागी विवाह हो कि अब त हुन्छ नि एउटा एरेन्ज म्यारिज भन्छ के अरे होइन, यसलाई अब नेपालीमा अलिकति मैले कन्फ्युजन भयो त्यसलाई के अरे माघी विवाह होइन, माघी विवाह।
माघी विवाह।
त्यस बिचमा केही छ कि यहाँको केही कुराहरू, प्रेमको कुराहरू?
अब हाम्रो चाहिँ वास्तवमा सानैदेखि माया प्रीति बसेको हो। हामी पढ्न पनि सँगसँगै पढ्यौँ होइन, राजावास अजमावी राजावासमा, र हाम्रो माया प्रीति पनि सँगसँगै भयो। हामी खेल पनि खेल्थ्यौँ।
र खेल, भलिबल खेल, अब मेरो दुवैजना, मेरो श्रीमती पनि भलिबल खेलाडी, म चाहिँ धेरै खेल खेल्थेँ अरू पनि।
खेल भन्नाले हजुर दुवैजना खेल्नुहुन्थ्यो?
र हामी अब नृत्यमा, गायनमा होइन, स्कुलमा पनि हामी उत्तिकै थियौँ। त्यो कारणले गर्दाखेरि हामी सँगसँगै हो, रमाइलो रमाइलो क्षणमै छौँ अहिलेसम्म, सँगसँगै छौँ। र पछि गएर एसएलसी दिइसकेपछि हामीले भागी बिहा गऱ्यौँ। हामीले केही समय अब सुरु सुरुमा त पछि राम्रो भए पनि सुरु सुरुमा सन्तानलाई एउटा कर्म दिनलाई जुनसुकै अभिभावकलाई पनि रहर हुन्छ र छोराछोरीलाई डर हुन्छ होइन, भगाएर आफ्नै घरमा लानु। त्यसैले गर्दाखेरि हामी सुरुमा भागी बिहे गर्दाखेरि रौता गएका थियौँ।
ए, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? अब त्यो बेलामा त सानै उमेरमा विवाह पनि हुन्थ्यो। तपाईँले विवाह गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो, म्याम कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्ष थिएँ होला र मेरो श्रीमती त्यस्तै 17 वर्ष जति होइन, त्यस्तै होला, 16-17 त्यस्तै हो। हामी 2 वर्षको जेठो कान्छो छौँ।
त्यो बेलासम्म कतिको समय भाग्य विवाह गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्थ्यो त्यो बेलाको?
समाजको दृष्टिकोण खासै राम्रो त थिएन त्यतिखेर। अब किनभने अब मागी विवाहकै बढी मान्यता थियो, भागी विवाहको थिएन। अब तैपनि हामी चाहिँ अब हुन त के छ भने अलिकति डर हुँदो रहेछ कि अब मन परायो, एक अर्कालाई मन परायो, अब त्यहाँसम्म पुर्याउनु पनि कसरी होइन, मागी विवाह गर्नलाई त्यो कुराको पनि ज्ञान भएन। अनि अब भागौँ भन्ने मनमा आयो, त्यसपछि भागी विवाह गरियो।
ल ठिकै छ। म यता एकदम कुराहरू प्रसङ्ग आइरहेको छ। अब यो फरक अलिकति पाटोलाई फेरि मैले अर्को जोड्दैछु, हाम्रो प्रसङ्गको अन्तिममा छौँ। उहाँलाई मैले क्वेसन सोधेँ, जस्तो यो जीवनको उतार चढाव आधा जीवन बिताइ पनि सक्नु भएको छ, नाति पनाति पनि देखिसक्नु भएको छ होइन। यो सन्दर्भमा अब लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो पनि भन्छन् होइन। त्यही पनि कतिपय कुरा हुन्छ नि, अब प्रेम विवाह भए पनि अथवा श्रीमानको यो पक्ष श्रीमतीको यो पक्ष भन्ने हुन्छ नि होइन। आज त चाहिँ भण्डाफोर गर्छौँ क्या, यो भण्डाफोर भन्छौँ होइन, मनको कुरा भण्डाफोर गर्दैछौँ होइन। ल तपाईँले श्रीमानको राम्रो पक्ष भन्नुपर्दा एक दुई होइन, दुईवटा राम्रो पक्ष नराम्रो पक्ष भन्नुपर्दा दुईवटा नराम्रो पक्ष के छ त जस्तो लाग्छ नि त? मायाको कुराहरू नै हो यो कुरामा पनि।
कस्तो
उहाँको जस्तो बानी व्यवहारको हुन्छ नि त्यो यो होइन, उहाँ अलिकति रिसाउनुहुन्छ बेला बेलामा मैले कुराकानी गर्दा भन्ने कुराहरू हुन्छ नि, कुनै राम्रो कुनै नराम्रो भन्नुहुन्छ, उहाँले अब फकाउनुहुन्छ भन्ने कुरा हुन्छ नि, रिसाए पनि फकाउनुहुन्छ भन्ने जस्ता कुराहरू, दुईवटा कुराहरूलाई यहाँले अलिकति निहालिदिनुहोस् त।
होइन, रिसाउन त रिसाउनुहुन्छ, मदेखि अब कता बाहिरबाट आउनु भएको हुन्छ होइन, त्यतिखेर अब बाहिर अब के
हजुर, कुनै विषयमा अथवा कुनै कुराको टेन्सन होला अथवा व्यवहारिक कुरा
टेन्सन होला के होला होइन, अनि घरमा आएर रिसाउनुहुन्छ, रिसाउनु चाहिँ। अनि अब म चाहिँ यहाँ यत्रो काम गरिरहन्छु, अझै आएर उल्टै रिसाउनुहुन्छ भनेर म पनि रिसाउँछु। अनि तर उहाँ आफै फेरि सम्झाउन थाल्नुहुन्छ होइन, फकाउनुहुन्छ।
हजुरलाई नै फकाउनुहुन्छ, तपाईँले चाहिँ फकाएको त उता छ कि छैन अहिलेसम्म? फकाउनु भएको छ छैन रिसाउनु हुँदा?
मैले फकाएको छु, म रिसाउँदा उहाँले पनि फकाउनुहुन्छ, उहाँ रिसाउँदा म पनि फकाउँछु।
हजुर, ए एउटा आगो भयो भने अर्को पानी त हुनै पर्यो होइन यो कुरा विषयमा।
हो, त्यो भएर हाम्रो हुन त अब एउटै घरमा बसिसकेपछि झगडा भनेको कसको हुँदैन होइन, झगडा कहिले कहिले हुन्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो, तर हामी झगडा गरेको कसैले पनि थाहा पाउँदैन क्या, थाहा पाउँदैन।
लोग्ने स्वास्नीको झगडा परालको आगो, समाजले देख्ने गरी गरेर
हामी एकछिन झगडा गऱ्यौँ भने पनि एकैछिनमा मिलिहाल्छौँ। र पर्दा पर्दा कोही हामी झगडा गर्दा गर्दै डिस्कस गर्दा गर्दै पनि कोही मान्छे आएको छ भने पनि थाहा पाउँदैन, हामी थाहा हुँदैन, किनभने जो मान्छे आएको छ नि त्यो मान्छेसँग हामी यसरी नै बसेर गफ गर्छौँ के भनेपछि हो।
झगडा भएको भन्ने थाहा हुँदैन। सबैभन्दा राम्रो पक्ष यो रह्यो होइन। भनेपछि पारिवारिक कोही पाहुना आयो भने त्यसलाई अतिथि देव भव भन्छ नि, भगवान्को रूपमा लिनुहुन्छ, यहाँले दुईजनाले दर्शन गर्नुहुन्छ भन्ने कुरा हो।
त्यसरी हाम्रो त्यस्तो अब व्यवहारिक कुराहरूमा कुनै कुनै कुराहरू मिल्दैन के, त्यो भएकोले गर्दाखेरि अलिअलि त भनाभैरी त भइहाल्छ।
जसको पनि हुन्छ त। हस्, म यही प्रश्न यहाँलाई तेर्साइदिएँ होइन। तपाईँको श्रीमतीमा हुनुपर्ने गुणहरू धेरै राम्रा पक्ष छन् भन्नुभयो, अघि नै भन्नुभयो होइन। त्यसले गर्दा नै म यहाँ सफल आएको छु, आज वडा अध्यक्षसम्म भएको छु भन्ने परिवारको कुराहरू आफ्नो ठाउँमा छ। त्यही पनि अलिकति हुन्छ नि त्यो एउटा परिवारमा कहिलेकाहीँ पर्दा त्यो एकले अर्कालाई उहाँले भने जस्तै कसरी सपोर्ट मिल्या भन्ने कुरा भन्दा पनि उहाँको राम्रो पक्ष र केही नराम्रो पक्ष दुईवटा
अब राम्रो पक्ष भनेको त अब 32 लक्षणले युक्त भएरै मन पराएको हो मैले, होइन। अब नराम्रो पक्ष त छैन नै जस्तो लाग्छ मलाई। अब तैपनि अब यसो धेरै निहालेर हेर्दाखेरि चाहिँ अब न न
प्रश्न बढी गरिदिने त्यस्तो केही छैन।
प्रश्न बढी गर्ने, अनि त्यसपछि यो एउटा चाहिँ कस्तो छ भने समयलाई चाहिँ अलिकति कुन समयमा कुन काम गर्नुपर्छ, काम चाहिँ गरिरहने होइन।
पहिलो प्राथमिकता के हो?
पहिलो प्राथमिकता प्राथमिकीकरणमा चाहिँ अलिकति कमजोरी छ। त्यसले गर्दाखेरि त्यो जति कामको भ्यालु हुने हो, कामको चाहिँ मूल्याङ्कन भइराखेको छैन। अब काम चाहिँ फेरि त्यो भन्दा पनि बढी छ होइन। त्यसले गर्दाखेरि प्राथमिकीकरण नगरेर काम गरेकोले गर्दाखेरि कामको भ्यालु छैन।
अलिकति त्यसमा मात्रै छ खोट, नत्र छैन।
नभए छैन।
32 लक्ष।
त्यो भए त झन् अझै राम्रो हुन्थ्यो।
अब मैले अलिकति फरक प्रसङ्ग गएँ। तपाईँ एउटा दनुवार समुदायको एउटा जनप्रतिनिधिको रूपमा पनि रहनु भएको छ होइन।
हजुर
तपाईँ दनुवार जागरण समितिको उदयपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। समग्रमा दनुवार समुदायकै लागि तपाईँले एउटा बुक पनि लेख्नु भएको छ, सायद त्यो उदयपुरको दनुवार जातिको संक्षिप्त चिनारी भन्ने बुक पनि लेख्नु भएको छ होइन।
हजुर हजुर।
समग्रमा यो समुदायलाई तपाईँले हेर्दा कसरी निहालिराख्नु भएको छ?
मैले चाहिँ यो मैले उदयपुर जिल्लाको दनुवार जातिको संक्षिप्त चिनारी भनेर पुस्तक लेखेँ। हुन त म धेरै पढन्ते मान्छे नभए पनि मैले यो प्रयास गरेँ, किनभने मैले अग्रजहरूसँग, हाम्रा अग्रज जस्तै अनन्त कुमार दनुवार हुनुहुन्छ, उहाँ लगायत धेरैको सँगसँगै साथ सहयोगले गर्दाखेरि मैले यो किताब लेख्न पनि सक्षम भएँ। र यो चाहिँ कस्तो भने नि, मलाई के कुरामा चाहिँ मलाई अलिकति भित्रैबाट चाहिँ एउटा चाहिँ जिज्ञासा भयो, यो हाम्रो संस्कार संस्कृतिहरूको बारेमा हामी धेरै कुरा गरिराखेका छौँ। अब कुनै पनि यस्ता कुराहरूको चाहिँ एउटा लिपिबद्ध हिसाबले चाहिँ दस्तावेज राखिएन भने भोलिका सन्ततिहरूले सबै बिर्सिन्छन्। हाम्रो भाषाहरू त करिब करिब लोप भएको अवस्था छ उदयपुर जिल्लामा, साथसाथै अन्य संस्कार संस्कृतिहरू पनि लोप हुने अवस्थामा छ। त्यसैले गर्दाखेरि यो लेख्नुपर्छ, यो दस्तावेज राख्नुपर्छ भन्ने उद्देश्य राखेर मैले लेखेँ। र त्यसपछिका पिँढीहरूले पनि फेरि लेख्ने प्रयास चाहिँ भएन कि यसलाई स्रोतको रूपमा लिएर यो किताबलाई फेरि अरू अन्य खोज अनुसन्धानलाई लिएर यसलाई स्रोतको रूपमा लिएर अरू अरू किताबहरू लेख्ने प्रयास भएको छैन। र म चाहिँ अलि विद्वान हाम्रा उदयपुर जिल्लाका दनुवार साथीहरूलाई भन्छु चाहिँ यो लेख्ने प्रयास गर्न पनि म अनुरोध गर्छु। र यो के छ भने नि, हाम्रो दनुवार जातिमा मैले देखिरहेको दनुवार जातिको चाहिँ समग्र सर्वाङ्गीण विकासमा चाहिँ अलिक पछि परेको कारण चाहिँ अब हामीले पत्ता लगाउनुपर्छ। किनभने हाम्रो बालबच्चाहरू सानो छँदाखेरि एकदमै ट्यालेन्ट हुन्छन्, उनीहरू चाहिँ एकदमै तीक्ष्ण चाहिँ दिमाग हुन्छ। पछि गएर चाहिँ त्यो दिमागहरू बिस्तारै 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 अलिकति नकारात्मक हिसाबमा गएको होइन, त्यो चाहिँ हामीले देखिरहेको छौँ।
त्यो डाइभर्ट
पछाडि डाइभर्ट भएको, पछाडि परिरहेको हामीले देखिरहेका छौँ। अब यसको लागि हाम्रो के के पक्ष हुनसक्छ होइन, हामीले यो सुधार्नुपर्ने कुन कारणले गर्दाखेरि हामी ब्याक भइरहेका छौँ भन्ने कुराहरूलाई चाहिँ निहाल्नु जरुरी छ। हाम्रो दनुवार जातिभित्रको चाहिँ जातीय संस्थाहरू पनि छन् हाम्रो उदयपुर जिल्लामा। अब हामीले हाम्रो समाजको चाहिँ सर्वाङ्गीण विकासको लागि सबै संस्थाहरू चाहिँ लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् त, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। यहाँलाई कार्यक्रमको अन्तिमसँगै होइन यहाँको रहेका प्रतिभाहरू केही दुई तिनवटा यहाँले गीत गुनगुनाइदिएर हामी कार्यक्रमलाई बिट मार्छौँ। दुवैजनाले होइन कुनै एउटा उहाँले गाउनुहुन्छ, यहाँले दुईवटा गीतसम्म गाइदिनुहोस् ल एउटा।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
म यतातिर गएँ, यसैको जवाफ दिनुहोस् त एउटा त्यो गीत मार्फतै हजुरले। तपाईँले त विशेष गरेर एउटा गीत पनि गाउनुहुन्थ्यो, के अरे तपाईँको नारायण गोपालको चाहिँ बढी गीत गाउनुहुन्थ्यो यहाँ, त्यो
कुन गीत गाउनु? कुन गीत मैले बिर्सेँ।
नारायण गोपालकै गीत गाउनुहुन्थ्यो यहाँले होइन धेरै जसो प्रायः।
कुन गीत अरे?
कुन
सम्झिन सक्नु भएन? ल कुनै गीत गाउँदा नि भयो।
सम्झिने कोसिस गर्नु पर्यो, कुन गीत हो?
यो सम्झिने मन छ कि क्या? म बिर्स्यु कसरी?
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुके,
लुकेछ
जुन फुल
दुईजना
मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ।
मैले चाहेको थिएँ कसैले टिपेछ,
यति मिठो गाउनुहुन्छ दुवैजनालाई। अब अर्को शुभकामना पनि मैले यहाँ दिएँ, सकेसम्म तपाईँहरूको प्रयास रहोस् दुईजनाको एउटा गीत चाहिँ ड्युटमा आओस् होइन, ड्युटमै आओस्। यो सफलताको शुभकामना गर्दछु। अब भने कार्यक्रमलाई हामी बिट मार्ने समय आइसकेको छ। यहाँहरूले यति धेरै व्यस्तको समय यो बावजुद पनि यो आर्थिक वर्षको अन्तिमतिर हुनुहुन्छ, त्यही पनि यति व्यस्त समयको बावजुद पनि हाम्रो आदिम चौतारी टिमलाई कार्यक्रम मनको कथा आफ्नै कथामा यति थोरै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँलाई।
आदिम चौतारी टिमबाट हामीलाई हाम्रो श्रीमान श्रीमतीलाई नै एउटा मनको कुराहरू व्यक्त गर्ने समय लिएर यहाँहरू आइदिनु भयो। हामीले हाम्रो मनको कुरा पोख्ने अवसर दिनुभयो। यसमा चाहिँ यो आदिम चौतारी टिम सम्पूर्ण टिमलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यस आदिम चौतारीबाट यस्ता खाले कुराहरू चाहिँ अगाडि ल्याएर सबै चाहिँ दर्शक श्रोता माझ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै अब आगामी दिनमा पनि अब हाम्रो कुनै एउटा कदममा यहाँहरूको पनि साथ अवश्य हामीलाई पनि चाहिन्छ र यहाँहरूलाई पनि कुनै बखत हामीबाट त्यस्ता खाले सहयोगहरू गर्नु परेमा हामी पनि यहाँहरूको लागि सधैँ तयार रहनेछौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।
हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.com अनि म तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्य दनुवार। आज हामी आइपुगेका थियौँ तिरुगा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष राजकुमार दनुवारको प्राङ्गणको घरको प्राङ्गणमा थियौँ हामी। विशेष गरेर मनको कथा फरक पाटोलाई लिएर आएका थियौँ। मनको कथा, आफ्नै कथा, सम्बन्धको कथा, आत्मीयताको कथा, प्रेमका कथा, हामीले श्रीमान श्रीमतीलाई सँगै राखेर सङ्घर्षको कथाहरू पनि सुन्यौँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अहिले भने प्राविधिक मित्र गायिका बहिनी युनिसा लोहनी र म कार्यक्रम सञ्चालक सहित दनुवारलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।